बसेर अहिले भिन्डी र हेर्नुहोस्, मेरो बुढाले कति पो भनेको मान्नुहुन्छ है। फर्स्ट टाइम हाम्रो आफ्नो घरमा बस्दैछौँ, कस्तो अनुभव हुन्छ हजुरहरूलाई। साथीहरू, हाम्रो खाना चाहिँ भइसकेको छ यहाँ। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश सुस्मी भ्लगमा। फेरि पनि म आइसकेको छु नयाँ भिडियोको साथमा। अनि अब पूजाको भिडियो त हजुरहरूले हेरिसक्नु भयो होला। अनि त्यसपछिको चाहिँ रातिको यो भिडियो हो साथीहरू, त्यो पूजाकै दिनको भिडियो यो चाहिँ दिनभरिको भिडियो अपलोड गरेँ। अब रातिको चाहिँ अब के कस्तो हुन्छ, किनकि आज हामी फर्स्ट टाइम हाम्रो आफ्नो घरमा बस्दैछौँ, कस्तो अनुभव हुन्छ हजुरहरूलाई देखाउनेछौँ। अनि अहिले चाहिँ लाइटहरू हाल्दैछौँ। हेर्नु न, यस्तो फोहोर भएको छ, अब यसलाई सबै सफा गर्नुपर्ने छ। अब मेन चाहिँ हामीले अब यो कोठामा चाहिँ पूजा राख्यौँ। गर्नु फेरि निभ्यो क्या हो भाइ? फेरि निभ्यो क्या हो? बत्ती चाहिँ बालिराख्नु पर्ने रहेछ। अब म चाहिँ बत्ती बाल्छु। निभेको निभेको तेल सक्यो, तेल छ र त्यहाँ। अनि बुढाबुढी मात्रै छौँ यत्रो घरमा हामी चाहिँ। यो कोठा रुम, अब यो रुममा हामी सुत्ने चाहिँ, अब यो रुममा बत्ती बाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाजेले बत्ती आज चाहिँ बालिराख्नु है भनेर भन्नुभएको छ बिहानसम्म। ए बलिरहेछ, बलिरहेछ। अनि अब चाहिँ म सरसफाइ गर्ने साथीहरू, अनि खाना पनि बनाउनु पर्ने छ बुढाबुढीको लागि। भिन्डी र आलु लिएर आएको छु, सादा बनाउने, भात के बनाउने थाहा छैन। अनि सबै सफा गर्छु म अब फटाफट लाएर। यिनी भाँडाहरू सबै यतै भित्र ल्याएर भित्रै बनाऊँ है, होइन?
बलब ठ्याक्कै बिचमा हालिदिन्छु म।
कहाँ कोठामा हाल्ने भाइ बलब त? यहाँ हाल्ने? अनि यो ढोका खुल्ला गरेर कहाँ सुत्छौँ त नि हामी? अनि के छैन?
त्यो छैन नि। केमा हालिदिन्छु म बलब?
केमा? अनि कोठामा?
पछि पछि सार्ने कि उता।
कसरी सार्ने त पछि?
एमा हाल्छु।
ल साथीहरू, म सफा गर्छु पहिला है। अब कोठा मैले यति सफा गरी भ्याइसकेँ, यतिको भयो, चिटिक्क पारिसकेँ। अब यहाँ यत्रो धुम छ अझै सफोर, यहाँ यत्रो छ। यो सबै भित्र लगेर जाऊँ कि भनेको, भोलि बिहान भ्याउँछ, लगेर अहिले भित्रै नै पकाइहाल्नु पऱ्यो। कति नै के टाइम लाग्छ, हामी बुढाबुढीलाई थोरै बनाउने हो। अनि मलाई पनिर पनि गराउनु छ। गर्मी साथी, यस्तो गर्मी भन्दा यहाँबाट हावा आउँछ र सजिलो भएको छ। बुढीले उखु पनि रोपिसक्नु, उखु चाहिँ हामीले बाङ्गे सिमलबाट लिएर आएको थियौँ, रोप्यो भनेर। अलिकति मैले खानालाई राखेको छु। कतिवटा गराएर रोपेको? छवटा। टायर लगाइदिनु न त्यसमा।
पर्दैन, त्यो त हिलो त हुनु।
यिनी सबै फोहोरहरू उठाउने, यिनी उठाएर प्लास्टिकमा हाल्ने। अनि पछि म यहाँ भित्र सफा गर्छु नि, कस्तो फोहोर छ यहाँ। काम अराउनु पर्छ क्या साथीहरू, बुढालाई चाहिँ काम अराएन भने मात्तिन्छन् कि, त्यही भएर अराउनुपर्छ है। हजुरहरू पनि अराउनु होला, म त अराउने हो। यो एक्स्ट्रा प्लेटहरू हामी त्यसै लिएर आएछौँ कि भाँडा मात्रै भए यहीँ थुपिनु लाग्यो। अब सबै मिलाउनु पर्ने रहेछ। साथीहरू हेर्नुहोस्, मेरो बुढाले कति पो भनेको मान्नुहुन्छ है। जसलाई पनि यस्तै हस्बेन्ड चाहिन्छ, यस्तै भनेको मान्ने, काममा हेल्प गर्ने। खै यहाँ आएर हो क्या, न त घरमा त गर्नु न त्यस्तै हो। यस्तो हावा आएको क्या, अघि नै दिउँसो यता झ्यालबाट आयो, अहिले यताबाट आयो किचनकोबाट। दुध अलिकति बचेको छ, यो दुध सबै दिनुपर्छ नि त बाजेलाई। के गरेको होला नि यिनीहरूले? अब यही चिया बनाएर खान्छ अरे मान्छेले। फाइनली साथीहरू, मेरो चाहिँ रुम सफा भइसकेको छ, हलहरू पनि सफा भइसकेको छ, चट्ट पारिसकेँ। यो भाँडा धुन छ, अहिले एकछिनमा धुनु पर्ला। यी सारा चिटिक्क पारिसकेँ मैले चाहिँ यो कोठा पनि। अब यिनी यसरी मिलाएर त राख्ने होइन साथीहरू, एक दिनको लागि मात्रै। अब भोलि पनि आउँछौँ होला सके। यो रुम चाहिँ हामीले कोठा चाहिँ चाबी नै लगाएर जान्छौँ यो चाहिँ, किनकि हामीले भोलि के सेलाउने भन्छ नि, त्यहाँको मलाई पनि थाहा भएन क्या, त्यो पूजा गरेको सामानहरू हुन्छ नि, बगाउनु पर्ने सेलाउनु पर्ने हुन्छ अरे। त्यसलाई चाहिँ 3 दिनमा गर्नुपर्ने हुन्छ। अब आज भोलि सुत्छौँ, अनि पर्सि चाहिँ अब सुत्नु पर्दैन सेलाएपछि त। त्यसपछि सबै बोरामा हालेर एक ठाउँमा ट्याक्क त्यहाँ राखिदिने हो। अहिले चाहिँ जस्ट बुढाबुढी बस्ने ठ्याक्क रुम भइरहेछ, भाडामा बस्ने जस्तो फिल भइरहेछ अहिले त आफूलाई त। अब भाडामा त पहिला पनि बस्थ्यौँ, बुढाबुढी मात्रै के। अनि यसरी टेन्ट सेन्ट लगाएर हामी त्यो गरिसक्यौँ। अनि यता पनि सफा गरेँ।
सबै च्याट्ट पारेँ। चाहिने सामान ट्याक्क राखिदिएँ त्यहाँ। अनि यो चाहिँ पछि 3 दिनमा सेलाउने हो। अब म खाना बनाउनु तयारी गर्छु। बत्ती पनि आएन, बत्ती पनि आउने जाने गऱ्यो। कता तरकारी आलु काट्नु पऱ्यो, भिन्डी लिएर आएको छु, सादा तरकारी, आलु र भिन्डीको तरकारी बनाउनु पर्ला। यही हो, अब म बनाउँछु साथीहरू। के कस्तो अनुभव हुन्छ राति हेरौँ है, कतिको डर लाग्छ के हुन्छ थाहा छैन है। साथीहरू हेर्नु, आफ्नो घरको आँगनमा बसेर अहिले भिन्डी र आलुको तरकारी बनाउन लाग्छौँ। दुईवटा आलु जति काट्ने, बुढाबुढीलाई पुगिहाल्छ। पुरी पनि छ कि त्यहीसँग खाने हो र?
भात खाने हो।
भात खानु मन लाग्यो? बिहान 4 बजी उठेको हामी, अहिलेसम्म सुते छैन। यस्तो भए कति बज्यो? 6-7 बजिसक्यो। यस्तो भए छिटो छिटो बनाएर आउने हो, खाने, सुतिहाल्ने। यस्तो निन्द्रा लाग्यो। बिहान छिटो उठेर फेरि घर जानुपर्ने होला। भोलि पनि आउनु पऱ्यो सुत्नलाई। यत्तिकै छोडिदिने, चाबी लाएर जाने कोठामा चाहिँ। के कस्तो हुन्छ हजुरहरूलाई अहिले देखाइहाल्छु। नजारा देखाइदिनु नि कस्तो दामी।
देखाइसकेँ।
दामी छ। अनि साथीहरू यस्तो खुसी लागिरह, घर पूजा पनि भयो। घर कहिले बन्ला, घर कहिले बन्ला भन्ने सोच्थेँ। अनि फाइनली त्यो पनि पुरा भयो। अनि फुपूहरू आउनुभएको थियो सबै, अनि खुसीले रुनुभयो, अनि आफू पनि रोइयो। अब हुन्छ नि त, आफूले पनि त्यही सोचिरहेको थिएँ, आफ्नो पनि घर भइदिए भए हुन्थ्यो भन्ने मैले सोचिरहेको थिएँ। अब जस अहिले धेरै ढिलै भए पनि सपना पुरा भयो, त्यसमै म पनि खुसी छु। अनि फुपूहरू पनि रुनुभयो, अब यत्रो वर्षसम्म घर नभएको। अब मेरै बुढो अहिले लगभग 31 वर्ष कि 32मा लाग्नुभयो, 32मा लागिसक्नु, त्यही भएर अहिलेसम्म पनि घर नभएको अवस्था। अब बुढेसकालमा त्यही भएर फुपूहरू खुसी हुनुभयो क्या, अब हुन्न कि भन्ने उहाँहरूले सोच्नु भएको थियो, जस भयो, खुसी लाग्यो मलाई पनि, एकदम खुसी लाग्यो। अब हेर्दा हेर्दै सर्ने दिन पनि आइहाल्छ, त्यो त हजुरहरूले भिडियोमा हेरि नै हाल्नुहुन्छ। त्यही हो। गल्ला कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो।
साथीहरू, मेरो बुढोले चाहिँ खाना बनाउनु छ, मेरो ढाड दुखेर यस्तो भएको छ नि। के नहाल्ने, सादा खाने आज बुढाबुढीले यस्तो ढाड दुखेछ। भात बसालेको छु मैले थोरै, धेरै बसालेन। अनि गर्मीले चाहिँ तरकारी भुट्दै हुनुहुन्छ, केही नहाल्ने, बेसार पनि छैन, नुन मात्रै छ।
नुन खुर्सानी।
नुन खुर्सानी मात्रै, खुर्सानी पनि थिएन, अघि ल्याउन पठाएको, अनि नुन खुर्सानी नलिकन कसरी खाने के? अनि अब यहाँ चाहिँ भात हाम्रो यहाँ, के पो भयो यो भात पनि भयो कि भएन भन्ने कुरो पनि थाहा छैन साथीहरू। तरकारी हेर्नु के भयो अरे? त्यहाँ भित्रै गरे पनि हुन्छ के? अनि अब चाहिँ यति खाना खाएर अनि सलाद लिएर आउनु भएको छ, सलाद खानुपर्ने हुन्छ। खानु पऱ्यो अनि सुत्नु पऱ्यो। बिहानै उठेको ढाड दुखेर मर्ने बनाएको छ। बुढाले चाहिँ भनेको मान्नुहुन्छ क्या, त्यसले चाहिँ खुसी लाग्छ। दुध पनि छ भाइ गर्नु त अन्धकार भयो किनकि हामीले बत्ती यहाँ तिनी लिएर आयौँ। अब यताउता किल्ला ठोकौँ भनेको नयाँ घर के किल्ला ठोक्ने, पछि ठोकौँला, फोटो सोटो टाल्ने बेला भनेर। अहिले अब किनकि कलर आउनु छ नि त, अझै कलर लगाइसकेपछि ठोक्नु पर्ला। अनि अब चाहिँ छिटो खाना पकाएर खाएर सुतिहाल्ने हो। यो ढाड दुखेर मर्ने आँटेछ। अहिलेसम्म त त्यस्तो डर भन्ने लागेको छैन साथीहरू। अब खै लाग्यो भने म भिडियो बनाइहाल्छु। मलाई नि कता हो गर्नु, यहीँ के हो? साथीहरू, हाम्रो खाना चाहिँ भइसकेको छ। यहाँ न प्याज, न लसुन, न टमाटर, न केही, यस्तो सादा।
भन त, बढी बेसार भन्न।
बेसार पनि छैन, केही पनि छैन। अनि यो यसमा सलाद राखेको छौँ साथीहरू। अनि त्यसपछि भात कस्तो पो भयो, भात पनि यत्रो रास भएको छ।
यसरी पकाएको भात।
भात यसमा पकाएको। अब कस्तो पो हुने थाहा, नुन पनि लगाएको छैन। आलु त मिठो भयो, रुगा लागेर छुट्टै भयो। आलु त मिठो भएको अरे, अब मिठो भएको खाइन्छ कहिले। यस्तो मलाई रुगा लाग्यो साथीहरू।
लोकल चामल, धनियाँ हो कि के हो त्यो भिन्डी। साथीहरू, चार्ज गरेर।
छिटो सुतिहाल्नु। उही घुम्छ त हामी मर्छौँ होला, ब्ल्याङ्केट लिएर आएको चाहिँ ओढ्ने भनेर। अब यो सामानहरू सबै यहीँ छुट्छ होला। भोलि पनि आउँछौँ हामी। यो सामान यत्तिकै हुन्छ, रुममा चाहिँ चाबी लगाएर जान्छौँ। अब त्यहाँ यो अहिलेसम्म त डर लागेको छैन कि एकछिनपछि लाग्छ कि भन्ने कुरो। डर लाग्छ।
ल ल ल, अब यो माथि त्यो हाल्नु पर्ने बाँकी र अब खोल्दिनँ, जाली खोल्नु मात्रै।
जाली। लक्ष्मी। साथीहरू, चिसो लाग्यो बिहान बिहान आज नुहाइयो। अनि रातिको लगभग 11 बजिसकेको छ। हेर्नु यस्तो चन्द्रमा देखिरहेछ, सुनसान केही छैन। बत्ती देख्नु भयो कति टाढा टाढा छ यहाँ, बत्ती कति टाढा टाढा। अनि हामी यहाँ छौँ, यहाँ बुढाबुढी मात्रै छौँ। रातको अनुभव लिइरहेको छौँ कस्तो छ त हाम्रो पहिलो घर भनेर। अब चाहिँ सुत्न लागेको हामी पनि। अनि म यसो टोइलेट जाऊँ भनेर आएको। अब चाहिँ हामी भित्र सुत्न जान्छौँ। एकदम अन्धकार छ।
यो माथि माथि यो माथि हेरेँ।
हजुर गरिरहेको, म त डर लाग्छ भाइ। म त भन्छु पहिला तेल हेर नि त्यहाँ छ कि छैन, अनि सुत।
मैले
हेऱ्यो त्यसपछि सुत, ढोका लाउने। अब सुत्नु पर्ने हुन्छ। त्यहाँ बत्ती दियो बलिरहेको छ। अनि निभाउने हो र मलाई फेरि चिसो लाग्यो क्या साथीहरू, यस्तो हुन्छ नि रुगा लाग्यो। ए अँधेरो, त्यहाँ अँधेरो भयो क्या है। बत्ती किन निभाउने हो? पर्दैन, नगर नि यार, कस्तो हो, नगर नि यार, गर्नु झ्याप्प अहिले झ्याउ हुन्छ के, कस्तो डर लाग्छ नि त्यहाँ चाहिँ। झ्याल खुल्लै छ, झ्याल नगइदिने। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, भाँडा पनि धोएन, बिहान उठेर भाँडासाँडा धुनु पर्ला। अनि अब सुत्छौँ हामी। रातिको लगभग 11 बजिसक्यो। अनुभव ठिकै छ अहिलेसम्म, त्यस्तो केही पनि भएको छैन के अरे, ठिकै छ। मलाई चाहिँ रुगा लगाएर चिसो लाग्यो, हैरान भइसक्यो।
म त सुत्नु।
अब उहाँ सर सुत्ने अरे। झुल जे यति चाहिँ मलाई एकदम राम्रो लाग्यो। यत्रो यहाँ झ्याल लगाएर आउनु पहिला गर्नु। झ्यालमा त्योमा त्यो ऊ छैन, सरिया छैन, सरिया भए त के हुन्थ्यो र, डर लाग्छ। झ्यालबाट छिर्दिन्छ नि मान्छे त्यहाँ। झ्याल त हालेको छ त्यो जाली ढोका चाहिँ हालेको छैन, त्यो जाली ढोका हाल्नु छ। अर्को ओपनमा राखेको त्यसमा सरिया छैन बिचमा, अनि डर हुन्छ, डर भइहाल्छ नि मान्छे छिरेर।
हावा त छैन त, अक्सिजन पाउनु त्यहाँको।
अक्सिजन यहाँ यत्रो प्वालहरू छ नि, यतै यहाँ त्यहाँ त्यहाँ छ, अक्सिजन भइहाल्छ। ए मरे नि मरौँ न, बुढाबुढी मर्ने त हो त। ल साथीहरू, गुड नाइट। अनि त्यस्तो अनुभव केही पनि लागेन मलाई। अनि डर अलि अहिले नै एकछिन डर लागिरहेको थियो, अहिले त त्यस्तो केही पनि डर लागेको छैन। अनि ठिकै लागिरह। अब आफूभन्दा अलिकति ठुलो मान्छे भएर होला डर नलागेको। अब आफू जत्रो जत्रो भएर सके म बेहोस भइसक्थेँ होला।
ठुलो मान्छेले फेरि खुकुर लिएर हिँड्छ सिधै।
के गरे
ठुलो मान्छेले सिधै खुकुर लिएर हिँड्छ फेरि हिँड्दाखेरि छप्पा छप।
त्यही भएर अब चाहिँ हामी सुत्नु पर्छ। अहिलेसम्म केही पनि भएन सामान पनि।
मच्छर लाग्यो भने त्यसै उछुर ल्यायो नि।
अघि मच्छर कति पनि लागेको छैन कि
दिउँसो लाग्ने फेरि होइन, साथ साथ लाग्ने फेरि।
दिउँसो। अँ लाग्छ र।
साथ साथ लाग्छ त फेरि मच्छर।
अहिले त एउटा मच्छर लाग्यो त मरिजाऊँ ल, एउटा पनि मच्छर लागेको छैन कि। झुल त्यसरी आएर यी झुल त खुल्लै छ, मच्छरै लागेको छैन कि एउटा पनि।
झुली फेरि खुल्ला फेरि।
र साथीहरू गुड नाइट।
अब राति हेरौँ।
अब चाहिँ अब भोलि बिहान उठेर फेरि घर जानुपर्ने छ। भोलि त म आउनु सक्दैन जस्तो लागिरह। म उसलाई मात्रै पठाइदिन्छु, ऊ त कायल हुने एक्लै त उसले पनि सक्दैन होला। अब डर जस्तो पनि अलिकति सुनसान ठाउँ छ, वरिपरि घर भइदिए भए त सकिहालिन्छ। एकदम नयाँ घर, लाइटहरू पनि धेरै छैन क्या, लाइटिङहरू भइदियो भने हुन्थ्यो। टोइलेटमा पनि त्यस्तै अन्धकार, घरमा पनि अन्धकार, सबै अन्धकार। अनि डर लाग्यो। हेरौँ भोलि के हुन्छ थाहा छैन, म आउन पनि सक्छु नआउन पनि सक्छु। के हो नगर्ने, मलाई डर लाग्छ गर्नु यस्तो, म त हानिदिन्छु अरे। ल साथीहरू गुड नाइट, भोलि भेट्नुपर्छ, बाई बाई।